यो वर्षको बडा दशैं आउन अब केही समय मात्र रहेको छ। यसपालिको विजया दशमी असोज 26 गते रहेको छ। दशैं नजिकैले गर्दा पानी पर्ने क्रम भने जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनी प्रणाली नेपालबाट बाहिरी नसकेका कारण पानी परिरहेको हो। यस वर्ष मनसुन सामान्यतया असोज 16 गतेबाट बाहिरिनेछ, तर यो औसत समय मात्र हो। योभन्दा केही अगाडि वा पछाडिसम्म पनि मनसुन वायु सक्रिय रहन सक्छ। यदि औसत समयमै यो वर्ष मौसम बाहिरियो भने असोज 16 गते बाहिरिनेछ। यो वर्ष विजयादशमी टीका असोज 26 गते रहेको छ। औसत समयमै मनसुन बाहिरिए टीकाको दिन पानी पर्ने सम्भावना न्यून रहेको छ, तर मनसुन बाहिरिने भनी तोकिएको मितिको आसपास पानी पर्ने क्रम जारी रहने गरेको विगतको अनुभव छ। यस्तै जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार मनसुन भित्रने र बाहिरिने प्रक्षेपण गरिएको मिति नै एकिन रूपमा नमिल्ने, तर 4-5 दिन तलमाथि जहिले हुने गरेको उनी बताउँछिन्। उनका अनुसार असोज 17 गतेबाटै शरद ऋतु जस्तो आकाश खुलिहाल्छ भन्ने पनि होइन, तर असोजको तेस्रो साताबाट पानी पर्ने क्रम भने कम हुँदै जान्छ।
सामान्यतया हेर्दाखेरि अक्टोबर 2 कै आसपासमा चाहिँ मनसुन बहिर्गमन हुने सम्भावना भएको भएर अब दशैंमा चाहिँ मनसुन शरद ऋतु तपाईँले भने जस्तो ऋतुको हिसाबले त अब शरद ऋतु लागे पनि वर्षाको गतिविधि के हुन्छ भन्ने चिज चाहिँ त्यही आसपासमा मात्रै थाहा हुन्छ कि ठ्याक्कै दशैंको दिन चाहिँ पानी पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामी अहिले आज एक महिनाभन्दा अगाडि नै हामी प्रक्षेपण गर्न सक्दैनौँ। त्यसको चाहिँ त्यही आसपासमा नै हामीले पूर्वानुमान हेर्नुपर्ने हुन्छ।
जल तथा मौसम विज्ञान विभागले भदौ 24 सम्मको विवरण अनुसार मनसुनी वर्षाको झण्डै 4 महिने अवधिमध्ये अब एक महिनाभन्दा कम समय बाँकी सरदर 1409.7 मिलिलिटर पानी परिसकेको छ।
अब नेपालमा अहिलेसम्मको कुरा गर्ने हो भने वर्षाको गतिविधिको कुरा गर्ने हो भने हालसम्म आज सेप्टेम्बर 10 मा आइपुग्दा चाहिँ लगभग औसतको चाहिँ 95% चाहिँ वर्षा भइसकेको अवस्था छ। 1409.7 मिलिमिटर चाहिँ वर्षा मापन भएको छ हाम्रो नेपालमा चाहिँ औसतमा, र अझै लगभग झन्डै झन्डै एक महिना जति चाहिँ मनसुनको अवधि बाँकी नै छ। त्यसैले चाहिँ हामी यो अझै वाचमै बस्नुपर्ने हुन्छ।
यस्तै त्रिभुवन विश्वविद्यालयस्थित जल तथा मौसम केन्द्रीय विभागका अनुसार अबका दिनमा मनसुनको ठूला प्रणाली आउने क्रम लगभग कम भइसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुको प्रभावले बुधबारदेखि बागमती तथा कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। त्यस्तै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थान र बागमती तथा कोशीका थोरै स्थानमा फाटफुटदेखि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।